क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत पर्ने लेथब्रिज सहर, जुन सहर चाहिँ अल्बर्टामा रहेको एउटा मुख्य सहर क्यालगरी भन्दा 250 किलोमिटर दक्षिणमा पर्छ। यो सहरमा आज साँझ साँझै पख, यानि कि यहाँको लगभग 7 बज्न लागेको छ, यत्तिको घाम उज्यालो छ। एकछिन बजारतिर डुल्न निक्लेको अवस्थामा मैले तपाईलाई भन्ने गर्छु नि, म जहाँ पुग्छु त्यहाँ तपाईलाई लाने गर्छु। त्यही अभिप्राय बोकेर मैले तपाईलाई यो चाहिँ दृश्य देखाउन लागिरहेको छु। नमस्कार, म डम्बर सेन्चुरी, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले अघि भनिहालेँ, यो क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत लेथब्रिज सहरमा छु र लेथब्रिज सहरमा मेरो आफन्तको घरमा भइरहेको भागवत पाठ पारायणको क्रममा सहभागी हुनको लागि म आएको थिएँ र त्यही क्रममा आज यहाँ साँझमा मेरो नातिसँग म डुल्न लागेको छु। नातिले गाडी चलाइरहेको छ, बाजे चाहिँ यहाँ भिडियो तपाईँलाई म देखाइरहेको छु। यो बस है, स्थानीय बस यहाँको ठाउँ यस्तै छ। यो रुखहरू तपाईँ देख्नुहुन्छ, अहिले पात छैन, अबको 15 दिन पछाडि यो पात पुरै हरियाली हुनेछ। किनभने यहाँ 8 महिना चाहिँ यहाँका रुखहरूमा पात हुँदैनन्, सबै हिउँ पर्ने हुनाले 8 महिना हिउँ पर्ने हुनाले 8 महिनासम्म यहाँका रुखहरूको पात नहुने भएकोले यस्तो देखिन्छ। हेर्दाखेरि सङ्ग्रङ्ग सुकेको जस्तो। हेर्नुहोस् त, यहाँ रुखहरू छन् तर सबै सुकेका छन्। यहाँ चाहिँ अब अलिअलि यो हिउँ पग्लिसकेकोले गर्दाखेरि अब अलिअलि झारहरू चाहिँ हरियाली हुँदैछ र रुखमा पनि मुना लागिसकेको छ, कोपिला बसिसकेको छ। अब 15 दिनभित्रमा यहाँका रुखहरू प्राय सबै हरियाली हुन्छन्। ठाउँ यस्तै छ, गाउँ यस्तै छ, सडकहरू यस्तै छन्। यो लेथब्रिज सहरको साम्यकालीन दृश्य हो। भोलि पर्सि चाहिँ 10 बजीसम्म पनि यहाँनिर घाम डुब्या हुँदैन। केही दिन अगाडि चाहिँ 3:30 बजी नै घाम डुब्थ्यो, केही एक महिना अगाडि। अहिले चाहिँ अब 6, 6:30, 7 बजिसकेको छ र पनि यस्तो छ, यत्तिको छ। घाम एकदम पश्चिमपट्टि गइसकेका छन्, डिलमा छन्। दृश्य यस्तै छ। सिग्नल प्रायः अब विदेश जाने महानुभावहरूलाई त थाहा छँदैछ सिग्नलमा कस्ता रुलहरू लाग्छन् भनेर। रुल बिना गाडी चलाउन पाइने देश चाहिँ अब नेपालै हो भन्दाखेरि अब के भन्ने, मासतिर टाउको फर्काएर थुक्यो भने आफ्नै मुखमा आउँछ। जति पनि गाली गरे सबै हामी आफैलाई गाली लाग्छ। एउटा नियम बिना अनियन्त्रित रूपमा गाडी चलाउन पाउने, त्यहाँ जे गर्दा पनि हुने खालको देश चाहिँ नेपालै हो। यहाँ चाहिँ नियमसम्म तरिकाले, नियमभन्दा विनियम केही भयो भने मान्छे जिन्दगी सिद्धियो। यहाँनिर फेरि सरी भन्दाखेरि केही हुनेवाला छैन, सरी भन्दाखेरि हुँदै हुँदैन। यहाँ सरी नो सरी, गल्ती गल्ती, यो सक्यो। ज्यानको सजाय हुनेछ भने ज्यानकै सजाय हुन्छ, अब धनको सजाय हुनेछ भने धनकै सजाय हुन्छ, नियतको सजाय हुनेछ भने नियतकै सजाय हुन्छ। यहाँनिर त कसैलाई माफी छैन। त्यसैले त यहाँ यो देशमा यसरी अब देशहरू अब भनौँ न यो देश मात्रै नभएर विकसित मुलुकहरू यसरी नै विकास भएका हुन्, नियमसँग चल्ने हुनाले गर्दाखेरि यस्तै छ। अब यहाँ हेर्नुहोस् है, यो लेथब्रिज सहर है हजुर, यो लेथब्रिज सहर। र पहिलोचोटि तपाईँ जोडिनु भएको छ भने यो च्यानललाई चाहिँ, यो मिक्लाजुङ समाचार नामको च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाउनु पनि नबिर्सिदिनु होला। यस्तै चाहिँ अब हामी यहाँ नजिकै एउटा सपिङ कम्प्लेक्सभित्र पस्छौँ र त्यहाँबाट हामीलाई आवश्यक पर्ने यहाँनिर नेपाली दोकान छ, यसको नजिकै रहेको कम्प्लेक्सभित्र पसेर हामी साधारण सपिङ गरेर बाहिर निक्लिन्छौँ। त्यसको लागि आएको हामी। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ मेरा च्यानलमा भएका भिडियोहरू? तपाईँले यसभन्दा अगाडिका भिडियोहरू, निकै लामा लामा भिडियोहरू तपाईँले हेरिसक्नु भएको छ होला। म भन्ने गर्छु तपाईँलाई, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। यसको उद्देश्य के हो भने मैले जे देख्छु तपाईँलाई त्यही देखाउँछु, त्यहाँ पुऱ्याउँछु, त्यही देखाउँछु। मैले अर्थ केही पनि गर्न नसके पनि त्यति चाहिँ म गर्छु भन्ने अभिप्राय बोकेर मैले मेरा च्यानलहरूमा नेपाल हुँदा चाहिँ ज्ञानमूलक र समाचारमूलक चेतनामूलक भिडियोहरू मैले तपाईँलाई राख्ने गर्थेँ, किनभने अब नेपालमा म धेरै हिँड्थेँ। म पत्रकारिता क्षेत्रमा निकै लामो समयसम्म काम गरेको मान्छे, 15-18 वर्षसम्म पत्रकारिता क्षेत्रमा काम गरेर 30-32 वर्षसम्म शिक्षण पेसामा काम गरेर त्यहाँबाट रिटायर भएर चाहिँ अहिले म यो परदेशको ठाउँमा, यो क्यानाडा देशमा आएको पनि लगभग 2 वर्ष ठ्याक्कै पुरा भयो। अब केही समय पछाडि म नेपाल आउँदैछु। 2 वर्षसम्म मैले यहाँ बस्दाखेरि अर्थो ज्ञानमूलक, चेतनामूलक त्यस्ता खालका भिडियोहरू देखाउन नपाएकोले म अहिले चाहिँ भ्लगको रूपमा जत्तिकै तरिकाले मेरो युट्युब च्यानललाई प्रयोग गरिरहेको छु। म जे देख्छु तपाईँलाई त्यही देखाउँछु। मलाई अलिकति राम्रो लाग्यो म तपाईँलाई देखाइहाल्छु। मेरो फेरि बानी त्यस्तै छ, मलाई राम्रो लागेको चिज तपाईँलाई पनि देखाइहाल्छु। त्यही अभिप्राय बोकेर मैले यो युट्युब च्यानल सञ्चालन गरिरहेको छु। त दर्शकवृन्द, मैले तपाईँलाई देखाएका दृश्यहरू तपाईँलाई कस्तो लागिरहेको छ? केही समय अगाडिदेखि अथवा 2 वर्ष अगाडिदेखिका यस्ता भ्लगका रूपमा देखाएका भिडियोहरू तपाईँलाई कस्तो लागेको छ कमेन्ट गरिदिनुहोस्, प्लिज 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 कमेन्ट गरिदिनुहोस्। तपाईँको कमेन्ट मेरो सम्पत्ति हो, त्यसैले तपाईँको कमेन्टको लागि म एकदमै प्रतीक्षा गरिरहेको हुन्छु। भिडियो हेरिसकेपछि no no yes yes good good bad bad त्यति चाहिँ गरिदिनुहोस् न है। त्यतिसम्म गरिदिनु हो भने पनि मलाई एकदमै धन्य हुन्छ, म एकदमै हर्षित हुन्छु। मलाई दुःख लाग्दैन हजुरले गरेको कमेन्टमा, किनभने तपाईँलाई जस्तो लागेको कुरा हो त्यही कुरा तपाईँले देखाउँदाखेरि र गर्दाखेरि मलाई त्यो दुःख लाग्नु आवश्यक पनि छैन र लाग्दैन पनि। अहिले म यो सपिङ कम्प्लेक्सभित्र यहाँनिर अब केही किन्नको लागि सपिङ कम्प्लेक्स भन्दा पनि साना साना सानातिना दोकानहरू हुने गर्छन्, झुरुप्प हुन्छन्। यहाँनिर फेरि जता पाए त्यतै जे पाए त्यही किन्न पाइँदैन, जे पाए एउटा सेन्टर हुन्छ विशेष गरेर त्यहीँनिर सबै थोकका यहाँ दोकानहरू हुने गर्छन्। यहाँ म सेफ फुड, यो एन्टिलाइट परेको छ, अहिले तपाईँलाई मैले देखाउन सकिरहेको छैन अलि राम्ररी त्यो भिडियो। म गाडीभित्र छु, गाडी चल्दा अलिकति दृश्यहरू अगाडि बढ्दै गर्छ, गाडी रोकिँदा रोकिने गर्छ। त्यसैले यो सेफ अन फुड भन्ने यो दोकानमा चाहिँ हामी केही सामग्री किन्न आएका छौँ, सेभ अन फुड है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ स्टप लेखेको छ। यो स्टपमा हामी खाली होस् कि भरि होस् जेसुकै यहाँ रोक्नै पर्छ। केही बेर फुल स्टप गरिसके पछाडि मात्रै अगाडि बढ्न पाइन्छ। यहाँ विभिन्न किसिमका सिग्नलहरू हुन्छन्।